नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई म माता सविता आचार्यको तर्फबाट धेरै धेरै नमस्कार। जय शम्भु, भगवानले सबैलाई कृपा गर्नुहोस्। सीताराम। यसो भन्दै गर्दा भगवानको नाम लिनुपर्छ रे। सीता अनि राम नेपालमै जन्मेको भएर मैले सीताराम भनेको मात्रै हुँ, अन्यथा नसोच्नुहोला कुनै पनि सम्प्रदायमा भने म माता सविता आचार्य चाहिँ छैन। म चाहिँ सनातनी हुँ। सनातनी भनेको त्यो हुन्छ नि सम्प्रदायमा यो कृष्णको, यो राधे राधे, यो फलानु, यो लसुन खानु हुँदैन, प्याज खानु हुँदैन, छोको हुँदैन, त्यो वाला माता होइन, गालामा हात नलाउनु। र मैले यसो भन्दै गर्दा म यता पनि मान्छेसँगै छु, त्यही भएर बोल्दै रमाइलो तरिकाले इन्टरभ्यू दिने गर्छु। थाहा होला यहाँ पत्रकार अगाडि भएको भए पत्रकार भाइ I contact गर्नुहोस्, पत्रकार भाइ यता हेरेर बोल्नुहोस् भनेर क्वेसन सोध्ने मान्छे म नै हुँ र तपाईँका प्रश्नका जवाब कडाका कडा रूपमा दिने मान्छे पनि म नै हुँ। आज म छु अस्ट्रेलियाको राजधानी क्यानबेराको उडन भन्ने ठाउँमा छु। यो नाम पनि कण्ठस्थ नै भइसक्यो साथीहरू, 2 दिन 3 दिन 5 दिन मात्रै बसेको हुन्छ, नाम त मजाले नै थाहा पाएको छु। तर म अहिले चाहिँ यो उडन या क्यानबेरा यो राजधानीमा छु। म यहाँ बडो अचम्म दृश्य देखिरहेको छु। मैले पछाडि दृश्य म भोलि दिउँसो एउटा भिडियो बनाएर तपाईँहरूलाई सुनाउने देखाउने नै छु र सुनाउने नै छु। मेरो नेपालको कुनै डाँडामा म छु जस्तो भइरहेको छ। पछाडि पछाडि हिमालहरू, पहाडहरू, रुख बिरुवाहरू, हरेक घर बराबर 2-4वटा रुखहरू छन्। हाम्रो नेपालमा त मान्छे नै बाँदर जस्ता भएपछि रोपेका रुख पनि उखाल्दै मुर्दाबाद फलानु जिन्दाबाद भन्दै झन्डा बोकेर हिँड्नेहरूको भिडै छ। हेर्नुहोस् त पछाडि, यो पनि यही अस्ट्रेलियाको एउटा कुनै गाउँ हो। यो पछाडि एउटा पिक्चर छ। यो यहाँ म जो दिदीकोमा बसेको छु, सुलोचना मेरो दिदी, आदरणीय साथी जस्तै पनि हो, तर मेरो आदरणीय दिदी हो, मेरो एकदमै बिग फ्यान पनि हो, मलाई धेरै नै मान्नुहुन्छ। अहिले बिहानदेखि डराउँदै डराउँदै ला के खाने, कतिखेर उठ्नुहुन्छ होला, के गर्ने होला, कसो गर्ने होला भने मेरो चाहिँ हिजो राति सुतेको मान्छे हजुर एकैचोटि 24 घन्टा उठेँ भन्नुपर्छ साथीहरू, किनभने फेरि उठेँ नुहाइधुवाइ गरेर फेरि सुतेको हजुर म, किनभने म अब आराम गर्ने आएको हो। नेपालमा त भिडभाड कन्ट्रोल गर्न गाह्रो थियो। यता पनि फोन गर्छन्, एकछिन राखो पर्ख्नुहोस् है, एकछिनमा फोन गर्नु भन्नु, फेरि अर्को फोन यता कानमा, हजुर होल्डमा छु, एकछिन पर्ख्नुहोस् है उस्तो भन्दा भन्दै मेरो जीवन अलिकति दिगदार भएको हुनाले एकदमै फ्रस्ट्रेसन, डिप्रेसन नै हुन खोजेको स्थिति थियो क्या नेपालमा बस्दाखेरि। तर अब यहाँ आएर भन्ने हो भने यहाँ पनि खासै खुसी त म छुइनँ। यहाँ भनेको अस्ट्रेलियामा किन हो थाहा छैन, छिटै छिटै नेपाल फर्किहालौँ, अब त पुग्यो मलाई त, म त 11 12 13 वर्ष बसिसकेको जस्तो भइसक्यो मलाई। म न काहीँ घुमेको छु, एक दुईवटा ठाउँ घुमेर यसो फोटो हालिहालेँ, न घुम्न नै मन लाग्छ। मेरो सोच विचार त युरोपमा भएका ती दिदीहरू, ती मेरा फ्यानहरूलाई थाहा छ कि युरोप, हङकङ लगायत घुम्न आएको मान्छे सुतेको सुतै, केले घरको भाइब्सले केले भेटाउँछ पनि थाहा छैन, सुतेको सुतै, फोटो खिचिएन। यतिवटा देश गएँ भन्न पनि लाज लाग्छ, पासपोर्ट देखाउनुपर्छ, हेर त हो होइन पत्यायो भन्नुपर्छ। अब फोटै देखाउनु पर्ने रहेछ नि, अब क्यानबेरा लेखेको ठाउँमा फोटो खिच्न लगाए लैजानु होला भन्दैछु यहाँ दिदीहरूलाई म। अब नत्र भने पुगेँ भने तेरो गफ त हो नि भन्ला फेरि। यहाँ त अब केही बोल्नु हुँदैन साथीहरू, अब राम्रो बोल्यो भने नराम्रो सुन्छन्। यहाँ त सहकारी ठग, दलाल, दुईवटा पासपोर्ट काण्ड, दुई चारवटा श्रीमती काण्ड, लिभिङ टुगेदरमा बच्चा पाउँदै हिँड्नेहरू, स्वास्नी छोड्दै हिँड्नेहरू, लोग्ने छोड्दै हिँड्नेहरूलाई माता गुरु भगवान भनेर पूजा गर्ने चलन छ है साथीहरू। यहाँ होइन, नेपालको कुरा गर्दैछु। र नेपालीहरू र ती खाडी मुलुकमा बस्ने भाइ बहिनीहरू, दिदीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको काम छैन, मान्छे चिन्नुहुन्न तपाईँहरू। देख्नुभयो सहकारी ठगदेखि लिएर जनतालाई लुटेको लुटेराहरूको खर्ब खर्ब लुटेको पैसाले अहिले देशमा जनताहरू आक्रोश बनिरहेका छन्। अस्ट्रेलियामा पनि रवि लामिछानेका फ्यान त धेरै रहेछन्, तर कसैले मन पराउँदो रहेनछन्, त्यो पनि मलाई भेटेका मान्छेहरूले भने है हजुर। फेरि त्यसो भन्दै गर्दा फेरि त्यता पनि नजाउँ। अब अहिले त्यो रवि लामिछानेको काण्ड हेर्नु न, सत्ताका उसमा आडमा बसेर भक्ति कस्तो गीत गाएको मान्छेले, उस रवि लामिछाने उही कि अर्को रवि लामिछाने आइलाग्यो फेरि। हुन त दुईवटा पासपोर्ट बोक्दा पनि उही भगवान्, दुईवटा नागरिकता बोक्दा पनि उही भगवान्, यहाँ गालामा। त्यसले गर्दाखेरि अब उहाँ मन परेर काण्डै काण्ड, विदेशमा पनि काण्ड, नेपालमा पनि काण्ड, अनि हाम्रो चाहिँ काण्ड परे जस्तो नि। त ठगोस्, क्या सजिलो छ नि। मैले के ठगेँ हो भाइ बहिनी हो तिमीहरूको, कहाँ चाहिँ लगेर के ठगेँ, कहाँ के गरेँ, मलाई प्रमाण बिना तिमीहरूले प्रमाण नपुर्याइकन बोल्यो भने कारबाही तिमीहरूलाई हुन्छ, भगवान्ले नै सजाय दिनुहुन्छ। कानुनी कारबाही गर्ने ठाउँमा को छ मलाई थाहा भएन, तर मेरो देश पूर्ण रूपमा अब बेचिने तयारीमा भएको जस्तो देख्दैछु म। अनि नेताहरू दलालहरू बाहिर विदेशी ऊबाट मामलाबाट चलेका छन्। म अहिले राजा भएको देशमा छु।
राजाको उसमा ह्यान्डलमा चलेको छ। Rules and regulation, rule of the law छ यहाँ, रुल अफ the लमा छु म। हाम्रो नेपाल चाहिँ रुल अफ the ल छ, जसले कि सत्ताको आडमा बसेका ती गृहमन्त्री बनाउँदाहरू, हामी त भन्दैनौँ त्यस्तालाई गृहमन्त्री, हामी मान्दैनौँ, एक मान्दैनौँ, दुई मान्दैनौँ, तिन मान्दैनौँ। छिटोभन्दा छिटो राजीनामा दिनुपर्छ, छिटोभन्दा छिटो त्यो मान्छेले आफू स्ट्यान्डमा बसेर चर्चा कमाउने होइन, आराम गर्नुपर्छ। अब फेरि मिडिया लाइनतिर फर्किँदा हुन्छ। साथीहरू, राजनीतिको त नैतिक हुन्छ, अनुशासन हुन्छ, इमान हुन्छ। खै इमान त मान्छेको? आज म कडा रूपमा बोल्दैछु, कसैले मलाई केही नभन्नु होला। म यो देशभक्त हुँ, नेपालको माया मलाई अथाह छ। एयरपोर्ट पुगेर अलि पर पुगेपछि एकमुठी माटो खान मन लागेको छ। मेरो देशको माया मलाई अब जागेर आएको हो भन्न खोजेको चाहिँ होइन। फेरि जब म प्लेन चढ्छु, माथि आकाशमा प्लेन वरिपरि फनफनी घुमेर अब काठमाडौँ सिधियो कि क्या हो जस्तो हुन्छ, निकै माथि आकाशमा हजारौँ फिट माथि पुगिसकेको हुन्छ। मेरो नेपालको मलाई त्यहाँ माया लाग्यो, मेरो आमा सम्झिँदो रहेछु मैले, मेरो देशको राजा रानी सम्झिँदो रहेछु र म जन्मिएको मेरो नेपाल सम्झिँदो रहेछु र नेपालको माटो धरती माटो सम्झिँदै त्यहाँको मिठो कुहाको पानी सम्झिँदो रहेछु। हेर्नुहोस् त, म त गाउँमा जन्मेको मान्छे हुँ, अब के कुरा गरौँ। अब यहाँ म अस्ट्रेलिया जाउँ कि अमेरिका जाउँ कि क्यानाडा जाउँ कि, टाउको किन दुखेको यी खान नपाएका बाँदरहरूलाई। अब त्यो खान नपाएको बाँदर हुन्छ नि, त्यो बाँदर एक्लै बाँदर कुद्छ, खान नपाएर त्यस्तै भएको छ हौ जनतालाई, अति चाँडै पो गरेका छन् त। हेर्नु त, यहाँ विदेशमा भन्ने हो भने बच्चाहरू सिस्टममा छन्, नैतिकतामा छन्। सानो बच्चो छ 4-5 वर्षको, मेरा अगाडि सुनेर बसिया छ। 10-12 वर्षका बच्चा बच्ची छन्, भविष्यवाणी भूत वर्तमान भविष्य थाहा पाउने, भोलि के हुन्छ थाहा पाउने भनेपछि तयारीमा बसेका छन्। बाबा अब म हेर्दिनँ मात्रै भनेको कालो मुख लाउन थालिसके भनेपछि उनीहरू हेराउन पाए हुन्थ्यो भन्ने बुझेका छन्। जो अस्ट्रेलियामा जन्मिएका बच्चाहरू संस्कार दिएको रहेछ राम्रोसँगले। हेर्नु अब यहाँ हेर्नु न, विदेशी भाषा नेपाली पनि बुझेकै छन्, हर नेपाली पनि पढ्छन्, अब टिका सिका लाउने, दर्शन गर्न पनि जाने। अब यहाँका बच्चा कहाँ नमस्कार गर्छन् त, यहाँको सिस्टममा जानु परेन। त्यसले गर्दा यो आमा बुवाहरूले दिएको संस्कार, नेपाली जुन संस्कार छ नि आफ्नो आमा बुवाले दिएको, त्यो चाहिँ तपाईँहरूले बोकेर आउनुभएको रहेछ, आफ्नो छोराछोरीलाई दिनुभएको रहेछ। यो नै कुरो तपाईँहरूलाई धन्यवाद म भन्न चाहन्छु, किनभने हाम्रा नेपालमा नेपालीहरू छैनन् संस्कारमा। लभ गर्ने, लिभिङ टुगेदर, बच्चा के गर्ने, बिहे नगरी बच्चा पाउने, यो स्थिति विकृति बढेको छ दिदी। आज काठमाडौँमै लिभिङ टुगेदरमा बस्दा रहेछन्, घरमा लोग्ने वनमा पनि लोग्ने बनाउँदा रहेछन्, घरमा स्वास्नी वनमा पनि स्वास्नी बनाउँदा रहेछन्। मैले आफै देखेको छु, 60-70 वर्षे बुढाले 3-4 वटी श्रीमती बिहे गरेको त मैले खुदै भविष्यवाणी गरेको छु। म एउटा अनम्यारिड मान्छे, मलाई त हाँसो लागेर आउँछ, लाज लागेर आउँछ, कस्ता कस्ता भविष्यवाणी गर्नु परेको, यो आँखाले के के देख्नु परेको। तर म विदेशमा आएँ नि, आफ्नै इज्जतमा छन् हौ। लोग्ने स्वास्नी भन्न खै त बोयफ्रेन्ड पनि देखिएन हौ, लोग्नेहरूका स्वास्नीहरूका पनि बोयफ्रेन्ड बनाएको हेरेको देखिएन। इमानमा बसेका छन्, अनि काममा बिहानै उठ्छन् जान्छन्, राति छिटै सुत्छन्। दुनियाँभरिको कमेन्ट पनि अस्ट्रेलिया बसेर अमेरिका बसेर गरिया देखिएन, युरोप बसेर। खाडी मुलुकमा चाहिँ कति घन्टा काम गर्छन् कोनि, पढेका 8 कक्षा पटक पटक फेल भएका होलान्, एसएलसीमा फेल भएका पटक पटक होलान्, पढ्न नभ्याएका, पैसाले नपुगेकाहरू, यही भन्नु पर्यो। गरिबहरू थिए होलान् सायदै, अनि पढ्न पाएनन्, बाबुआमाले संस्कार दिएनन्। मैले त यही भन्छु तिनीहरूलाई। यी यस्ताले मलाई कमेन्ट गरेर हुरुक्कै बनाएका छन् भन्न नमिल्ने, तर हुरुक्क म भएको छुइनँ, तिनीहरूको श्रापले म अस्ट्रेलिया आइपुगेँ। जति जसले श्राप छ, जति मलाई मनपरी भन्छ, एउटा कुरो थाहा छ कि छैन तपाईँहरूलाई, यो लुगामा मजाले साबुन र सरफ लाउनु भयो भने तपाईँले त्यतिकै सुकाउनुहुन्न दिदी, राम्रोसँग पखालेरै सुकाउनुहुन्छ। त्यसैले कुरा काट्ने पखाल्ने भनेको कुरा काट्ने हो, जति पखालो त्यति सफा हुन्छ भन्ने कुरो त मैले मान्छेहरूलाई जानकारी नै दिएको छु पोरैबाट। जति सफा बनायो पखालो पानीमा त्यति सफा लुगा हुन्छ, साबुन पखालिन्छ नि। त्यही भएर सङ्लो हुन्छ, धमिलो चिजलाई म कुरा गर्न सक्दिनँ, त्यो धमिलो फोहोर त्यो दुर्गन्धिततिर मलाई जानु छैन। 5-7 वर्षको केटाले मजाले हेरिरहेछ, देखाउन मिलेन, फेरि उसले एक्साइटेड भएको छ, के बोलेको होला, अलिअलि त नेपाली बुझ्ला केटाले। अब यो देशमा हेर्नु न, अब उहाँ फुलै फुलको सुगन्धित बोट बिरुवा जडीबुटीको देश, ठुल्ठुला रुखहरूको देश छोडेर हामी अस्ट्रेलियामा आएर त्यहाँ पर रुख बिरुवा भएका ठाउँमा जाउँ न, म आफै भन्न थालेको छु। हाम्रो देशमा त रुख हटाइ गए, रुख काटेर के गरे हुन्, अनि पहिरो गयो भनौँ, बाटो बिग्रियो भनौँ, अनि त्यहाँबाट मान्छेको यति मेरो मरण भयो भनौँ, अनि फेरि सरकारी त्यो के के रात रात बाँड्ने कोटामा चाहिँ वाम्म खायो पेट भर्यो, यस्तो खालका छन्। यहाँ त सिस्टमले चलेको छ सबै।
अग्ला अग्ला घर बनाउँदा पनि ऊ मेसिन अर्कै तल माथि सामान बोक्ने, हामी त मान्छे कति मर्छन् ठुल्ठुला घर बनाउँदा, अपार्टमेन्टहरू बनाउँदा। छ त सिस्टम कि अपार्टमेन्ट बनाउँदै नबनाउनु, बनाएपछि त्यो विधिपूर्वक सिस्टममा आउनु, त्यो सामान चाहिँ छैन। अनि 100 तलाको घर बनाउँछु भनेर ठुल्ठुला कुरा गरेर हुन्छ त। अब त्यहाँ चाहिँ हेर्नु न, त्यो मेरो छेउमै 72 सालको भूकम्पमा परेर त्यो धन्य मान्छे कति मरे, घर अलपत्र थियो अपार्टमेन्ट, अहिले पनि त्यस्तै छ रियालिटी भन्ने हो भने। अब 10-15 वर्षपछि बनाउलान्, मान्छे झुकिन्छन्, त्यहीँ गएर बस्छन्। देशको अपार्टमेन्टहरू, देशका घरहरू अग्ला अग्ला 10 तला, खोइ त यहाँ त राजधानीमा छु त ठुलो देखिनँ त हौ मैले त, यहाँ त सानसाना पो घर छन् त मेरो गाउँका तराईका तराई बस्तीका घरहरू भएका जस्तो माथि इँटाहरू राखेका। ल हेर्नु यो देश कति आनन्द छ, कति पिस छ। ऊ पर पर डाँडा काँडामा पनि विकास छ, बाटो जताततै छ। त्यसैले त शान्ति देश भनेर आएको। फिनल्यान्ड गएँ, युरोपका विभिन्न देश गएँ, सबै देशमा त्यो फिनल्यान्ड मन पर्यो। त्यसपछि मन नपरेको सपनामा 9.5 वर्ष अगाडि देखेको नआएको, सरी अस्ट्रेलिया जानुपर्छ म भनेर 9.5 वर्ष अगाडि देखेको सपना पुरा भएर अस्ट्रेलिया चाहिँ राम्रो हो, शान्तिको देश हो भनेर म आएको। यहाँ त मैले देखेँ जीव जनावरहरू पनि आफ्नै तरिकाले नाचिरहेका छन्, बाँचिरहेका छन्। हेर्नु न, कङ्गारू यहाँ राष्ट्रिय जनावर रहेछ, पढेको त हो बिर्सियो नि त, 18 वर्ष अगाडि पढेको कुरो कहाँ मेमोरी दिमागमा राखिरहन्छ। अब मान्छे त हेर्नुहोस् धेरै कुरो देखियो, मान्छेहरू बच्चाहरू एकदम के अरे अनुशासनमा भएका, पढ्न जाने आउने, होमवर्क गर्ने, एकछिन मोबाइल पनि चलाएको देखिएन है बच्चाहरूले। नेपालमा त जन्मियो कि बच्चालाई मोबाइल, अनि अटिजम नलागेर के जम लाग्छ त ल भन्नु त साथीहरू। अनि यस्तो स्थिति छ। अनि माताजी मेरो बच्चो समस्या ठुलै भएर फोन गरेको भन्छन् कोही कोहीले, के भएर गर्नुभयो बताउनुहोस् न, मेरो बच्चा बोल्दैन। बिगार्ने त आमाले हो नि त, घरमा संस्कार दिने माता त आमा हो। माता भनेको छोरी चेली सबै माता, सीता माता, सरिता माता, जानकी माता, होइन मैले भन्न खोजेको छोरीहरू सबै। सीताले पनि राम्रो काम गरेर पो उहाँ माता हुनुभयो त, बुझ्नुभयो नि। जसले राम्रो काम गर्छ त्यो मान्छे भगवान् हुन्छ मेरो लागि त, त्यही नै हो। गणेशजीले के गर्नुभयो र गणेशको नाम कसरी आइरहेछ। अनि शिव भगवान्को, कृष्ण भगवान्को, कृष्णले कति 12-13 हजार स्वास्नी श्रीमती भित्र आएको होइन त, त्यही भएर होला कृष्ण भगवान् त बहादुरी हो भनेर पो नाम राखिया हुन् कि। उदाहरण दिएको मैले। गौतम बुद्ध जति कराए पनि गरिराख्ने, गौतम बुद्ध शान्तिको चाहिँ एउटा हुनै हो, त्यसैले हाम्रो देश पनि शान्तिको देश हो। तर अहिले आएर विदेशी दलालहरू नेपाली हुन् तर विदेशमा गएर मातिएका, विदेशी पैसा खान पल्किएकाहरूले मेरो देश बेचेर सके। अनागरिकहरू छन् त्यहाँ अझै, विदेशी नागरिकहरू, नेपाली विदेशी नागरिकता लिएर नौटङ्की गरेर जनतालाई एकदम गरिरहेका छन्। र अब कतिपय नागरिक विधेयकका कुराहरू सबै गरे, अहिले विदेशीलाई नागरिकता बाँडेको छ त्यहीँ नजिकैको, अब खान्छन् कोदो सबै नेपालीले बिस्तारै, ए खान नपाएर स्थिति मर्ने स्थिति आउँछ। म देख्दैछु भिडियो, त्यो तपाईँको सब्जीहरू सबै के के राखेर खुट्टाले त्यो सबै आँखाले नदेखेको चिज नखानु होला है साथीहरू। अब मासुको कुरा गर्नु पऱ्यो, कुनै कुनै देशमा नाम नभनौँ, मासु सस्तो छ अरे, कहाँ हो म जान्दिनँ। अनि त्यो प्याकेटमा कता केमा राखेको हुन्छ त्यो मासु सस्तो छ अरे। अनि सस्तो त कपडा पनि त कहाँ राम्रो हुन्छ र, सस्तो कपडा महँगोको त ब्रान्डेड छुट्टै हुन्छ नि। ओहो भनेर यसो हेरिँदैन त, अब आफू त चिन्दिनँ, अब आफूले महँगो कहिले लाउने गरेको छ। नेपालमा पनि 100-200 भन्दा बढीको लुगा लगायो भने अचम्म लाग्छ मलाई। हेर्नुहोस् न, अब यहाँ यो सस्तो मासु खाएर मान्छे बिरामी भएका छन् थाहा छैन, नसाको रोग पनि यहीँ, क्यान्सर पनि यहीँ, किडनीमा समस्या पनि यसैले भएको हो, डिप्रेसन पनि यसैले भएको हो मान्छेहरूलाई। त्यसैले मासु खान पनि अब बिस्तारै छोड्नुपर्छ। चिनी खान्छन्, चिनी र बियरले एउटै काम गर्छ, यो नखानु होला। चिनीको साटो सक्खर खाने, मिश्री खाने अथवा फलफुल खाने, जुनार उखुहरू खाने, त्यो गर्ने होइन। अब धेरै मान्छेहरू त्यो, अब तपाईँहरूलाई एउटा सानो जानकारी दिनु पर्यो, मैले यो अलिक बुझाउनु पर्यो। कपाल कोरेर फोहोरको डस्टबिनमा नहाल्नु कहिल्यै, नङ काटेर फोहोरको डस्टबिनमा नहाल्नु। म त विदेश जान्छु, मेरो कपाल कोरेको सबै ब्यागमा हालेर मेरो देश नेपालमा लान्छु र उतै नदीमा बगाइदिन्छु। त्यही गरेको छु, होइन भने मेरो ब्यागमा हेर्नुहोस् त दिदी, कति कपालको मुठो पारेको छ विदेश आएदेखिको। 13 दिन भयो होला आज, अथवा यति 13 दिनको कपाल कोराइको त्यो डल्लो त्यहाँ छ राखेको छु। मेरो देशमै छोड्छु, म यहाँ जन्मिएको होइन, मेरो देशमा जन्मेको, मेरो देशमै म मरौँ, मेरो देशमै ढुङ्गा माटो पिठो खाउँ। केही खान पुगेन भने पिठो, पिठो पनि भएन भने माटो खाउने।
त्यसरी नै मर्ने। उहिले पृथ्वीनारायण शाहले एकीकरण गरेको के त? गुन्द्रुक खान त पृथ्वीनारायण शाहले सिकाएको हो नि त। हाम्रा नेपालीहरू बहादुरी छन्, गुन्द्रुक पनि खाए, माटो पनि खाए, एउटा हात हतियार ठुलो थिएन, हतियारधारी केही पनि थिएनन्। हँसिया कुटे कोदालोमा युद्ध गरेर 54वटा टुक्रे राज्यलाई एकीकरण गरेर मेरो देश नेपाललाई एकीकरण गर्ने विश्वमै भन्ने हो भने यी कुन कुन अमेरिका, अस्ट्रेलिया, यी ठुल्ठुला देशहरू त स्थापनै भएका थिएनन्, भारतहरू। अनि मेरो देश बेचेर खानेहरूलाई हेरेर बस्ने हामी नेपाली कस्ता हौँ? हेर्नुहोस् त, यहाँ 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 र यहाँ रगत रगतमा नसा नसामा मेरो देशको प्रेम झल्किएको छ। ल हेर्नु, ल हेर्नु, यो यहाँ मैले देखेँ अस्ट्रेलियामा बस्ने दिदीबहिनीहरू, दाजुभाइहरू, माता के गर्नु, जान त उतै फर्किने हौँ हामी, सिटी जनता यहाँको अब कतिपय लिन पनि मन छैन, नेपालीपन छ र फर्किने हो, छोराछोरी यहीँ जन्मिए, यतै यसो संस्कार दिने, उनीहरू काम गर्छन्, हामी त जाने हो नेपाल भन्नुहुन्छ। तर माताजी विदेशी के भन्छ नेताहरूले त देश सके, अनि हामी बस्ने कसरी त माता भन्नुभयो दुई चारजनाले। आउनुहोस् तपाईँ, राजा पनि फर्किनुहुन्छ नेपालमा, हिन्दू अधिराज्य पनि हुन्छ, त्यहीँ आउनुहोस् भनेको छु मैले। नेपाल यहाँ विदेश आएर अनि देखेँ अस्ति मैले एउटा भिडियो, चाडपर्व मनाएका अरे, बर्थडे मनाएका हुन् कि क्रिया काजक्रिया के मनाएका हुन्, अब त्यो काजक्रिया जस्तो पनि देखिन्थ्यो। अहिले त काजक्रियामा दिदी दुःख पो हुन्छ त होइन, अब बोतलको पानी पो पिउँदै गरेका दिदीबहिनीहरू देखियो। के हुँदैछ यो समाजमा? हँ, किन मान्छेहरू बौलाएका हुन्? आइमे मान्छेले बियर खान हुन्छ त? हुँदैन नि, बुझ्दैन। बियर र चिनीले एउटै गर्छ। फेरि म बियर चाहिँ खान्न माता, चिया चाहिँ दिनमा 10 चोटि भन्ने पनि भेटियो। नखाइदिनु होला, त्यसले तपाईँलाई पछि थला पारेर मृत्युको मुखमा लाँदैछ, यो ख्याल गर्नु। कपाल कोरेर डस्टबिनमा नहाल्नु र त्यो नङ काटेर नहाल्नु भनेको अर्थ बुझ्नुभयो? बच्चाहरूलाई पनि सुनाउँदैछु, सुन्नुहोस् है बच्चाहरू। यहाँ सानो बच्चाले फलो गर्दैन, अलि उमेर पुगेका केटीहरूले सुनौँ है। त्यो फोहोरमा फोहोर चाहिँ हुन्छ डस्टबिनमा, हामी त फोहोर होइनौँ नि त, हाम्रो कपाल त फोहोर हुँदैन नि। अनि फोहोर कपाल हाल्दा हामी त्यो सिनो हो त हामी हो, त्यस्तै हुन्छ। आफूले लगाएका लुगाहरूलाई नदिनु होला। ए मेरो लुगा साँगुरो भयो, म त दिएँ, मेसिनमा हालेर सिराने र डसना बनाउनुहोस् न। डसना चाहिँ किन्ने, अनि कसले ओछ्याएको हो, के गरेको, कसको लुगा हो, मर्या मान्छेको हो कि जिउँदोको हो कि, अनि तपाईँको घरमा नतर्साएर अनि कसले तर्साउँछ? भूत प्रेतहरू त आएको हुन्छ नि। त्यही भएर आफ्ना पुराना लुगा कहिल्यै नफाल्नु, नबगाउनु, अरूलाई नदिनु। अरूका मोजा, बहिनीका मोजा दिदीले नलाउनु अथवा दाजुभाइ यो युज नगर्नु। जुत्ता हुँदैन, चप्पल हुँदैन, आफ्नो काइँयो अरूलाई नदिनु, प्राइभेट काइँयो। त्यो राम भन्ने गरिब रहेछ, श्याम भन्ने धनी रहेछ, तर त्यो श्यामको काइँयाले रामले कोर्यो भने त्यो श्यामलाई घाटा हुन्छ, दरिद्रता हुन्छ त्यो घरमा। त्यसपछि त्यसको जीवन बर्बाद हुँदै जान्छ। कहिलेकाहीँ सुन्नुभएको होला, अस्ति त हेन्सम थियो केटो, अस्ति त निकै सम्पत्तिमा निकै उनै थियो, यसको के भएछ नि बिचरा कठै, हामी सुन्छौँ नि। उसको खानपान त्यस्तै थियो, उसको सङ्गत त्यस्तै थियो, सङ्गत गुनाको हो नि त। आज सविता आचार्यसँग सङ्गत गर्दा त जाँड खान छोडिन्छ, मासु खान छोडिन्छ, चिनी खान छोडिन्छ, अनि कपाल कसरी कोर्ने, कहाँ कोर्ने, कहिले कोर्ने, ऐना हेर्ने कि नहेर्ने, यी यस्ता कुराहरू पनि फलो गर्नुपर्छ। अब यो सविता आचार्य त ऐना हेर्दिनँ त, थाहा छ कि छैन तपाईँहरूलाई? धेरैलाई थाहा होला, यहाँ जो बसेछ उहाँलाई थाहा छ। म ऐना हेर्दिनँ, मलाई त सक्दिनँ, मेरो आयु घट्छ। म जस्तै अनुहार त्यहाँ किन हेरिराख्नु पर्यो? म यहीँ छँदैछु नि, मोबाइल के काम त, मोबाइलमा देख्छु म, मैले मोबाइलमा ऐना किन हेर्न पर्यो? अघि मैले यो घरको दिदी छक्क पर्दै हुनुहुन्थ्यो, टिका खोलेर यहाँनिर लगाएको, दिदी भयो ठिक ठाउँमा छ भने मैले यहाँनिर हो नि टिका लाउने, विवाह भएकाले सिँदुर यहाँ लाउने हो, विवाह भएकाले टिका यहाँ नलाउनु, विवाह नभएकाले यहाँ लाउने हो टिका। व्रतबन्ध भएका केटाहरू बाहुन छेत्री जो जो छ, जान्नेले जनै लगाउने, बुझ्नेले शुद्ध, ब्राह्मणले मात्रै होइन, ब्राह्मण यो हो छेत्री यो हो गर्दै एउटा मान्छेको शरीरलाई तोकिएको हो, ब्राह्मण छेत्री वैश्य शूद्र। तर हामी यो जात र ऊ जात, हामी ठुलो, हामी के ठुलो, अग्लो आकाश छोएको छौँ र छैनौँ नि। त्यही भएर एउटा ब्राह्मणत्व ब्रह्मज्ञान हुनुपर्छ हरेक मान्छेमा, संस्कार हुनुपर्छ भित्रभित्रै, पाप चाहिँ राख्नु हुँदैन कहिल्यै पनि। जो मान्छेमा पनि विश्वास चाहिँ गरौँ न, एउटा गरिब भए पनि त्यो मान्छे एक दिन धनी हुन्छ, धनी पनि गरिब हुन्छ। दिदी बहिनी नानी सबैजनालाई मैले जानकारी दिएको।
अब कम्प्युटर हेर्दा उत्तर फर्केर हेर्ने, कम्प्युटर चलाउँदा पढ्दा उत्तर पूर्व फर्केर पढ्ने, ओछ्यानमा बसेर हुँदैन बालबच्चाहरूले पढ्दाखेरि, बुद्धि भ्रष्ट हुन्छ। यस्ता कुरा बुझ्ने। टिभीको अगाडि बसेर नपढ्ने, राति यो टिभी यो छोप्ने, पर्दा लगाउने, तन्नाले छोप्ने या सलले जेले छोपे पनि हुन्छ। टिभीको अगाडि मेसिनहरूको मुनि नबस्ने, त्यसको त्यो हिटिङ हुन्छ, त्यसको पावर चलिरहेको हुन्छ, त्यसले हाम्रो दिमागसँग हाम्रो चलिरहेको दिमागलाई त्यसले इफेक्ट गरिदिन्छ। त्यसैले यस्ता कुराहरू पनि वास्तुअनुसार धेरै कुराहरू हुन्छन्। मरेको मान्छेको फोटो दक्षिण दिशामा राख्ने, उत्तर पूर्वमा हुँदैन। मृत्यु भइसकेका दक्षिणमा बस्छन्। फोहोरहरू दक्षिणमा राख्ने, टोयलेट दक्षिणमा हुनुपर्छ। तर विदेशमा त्यो लागू हुन सक्दैन। बनाउने हो भने चाहिँ ट्राई गर्दा त फरक पर्दैन। सुत्ने सिराने पूर्व, दक्षिण, उत्तरमा मान्छे मरेपछि सिराने टाउको राखिदिन्छन् उत्तरमा। उत्तरमा सिराने कहिल्यै नबनाउनु, पश्चिममा हुन्न। यता सुन्नु, यता सुन्नु, सुन्नु यता।
हाम्रो उद्देश्य
पश्चिम र उत्तरमा सिरानी बनाउनु हुँदैन। उत्तरमा सिरानी बनाउने मान्छेको आयु छोटो हुन्छ र टाउको सम्बन्धीको बिराम लागेर उसलाई ब्रेन ह्यामरेज भएर उसको मृत्यु तत्काल हुन्छ, बिस्तारै बिस्तारै।
दक्षिण
अब दक्षिण र पूर्व भनेको राम्रो हो। विवाह नभएर बुढी कन्या म जस्तै छन् कोही भने हाँस्नुहुन्छ होला धेरैजना यसो भन्दै गर्दा त। बिहा नभएकाहरू केटा माग्न आउँछ, पटक्कै मन पर्दैन अथवा केटाले मन पराउँदैन भने दक्षिण सिरानी लाउनु भयो भने 1-1.5-2 वर्षभित्रमा तिनी बिहा गर्न खोज्ने ती बुढी कन्या अथवा ती दिदीहरू, ती आन्टीहरूको विवाह हुन्छ। त्यो चाहिँ छिटो हुन्छ, राम्रो केटो पाइन्छ। पश्चिममा सिरानी लाउँदाखेरि मान्छे अस्ताउँछ। यो कुरा सुनौ है साथीहरू, यहाँ सुनौ यता आई कन्ट्याक्टमा। पश्चिममा सिरानी लायो भने मान्छे अस्ताउँछ, कहिल्यै शान्ति हुँदैन। यो कुरो बुझ्नु पर्यो। छालामाथि सुत्नु हुँदैन, छालामा सुत्नु हुँदैन है। मलाई केमा सुताएका छन् हौ यो गर्नु। अनि ल आफ्नो मुली मान्छे लोग्ने स्वास्नी अथवा बाउआमा सुत्ने ठाउँमा अन्य मान्छेलाई सुताउनु हुँदैन।
दक्षिणहरू
त्यहाँ छुट्टै कुरो अरू छोराछोरी यो घरमा पनि बार्ने चलन रहेछ। आफ्नो मुली आमा बाउ सुत्ने कोठामा अरूलाई लगेर सुताउनु हुँदैन। पूजा कोठाको वरपर या छेउमा पाहुना सुताउनु हुँदैन। अब तपाईँहरूले मूर्ति पूजा गर्नुहुन्छ भने मूर्ति पूजा नगर्नु होला। शिवलिङ्ग पूजा हुँदैन है छोरी मान्छेले।
आमा बाबु।
शिवलिङ्ग पूजा गर्नु हुँदैन, शिवलिङ्ग मन्दिरमा राख्नु हुँदैन पूजा कोठामा। यो घरमा मासु नि पाक्छ अनि पूजा कोठा काम छैन। सम्झिनुहोस् न यहाँबाट पशुपतिनाथ आमा बुवाहरूलाई पितृहरूलाई सम्झिनुहोस् न, पुगिगयो नि। तपाईँ मासु पनि खानुहुन्छ, रक्सी पनि खानुहुन्छ, महिनावारी पनि बार्नुहुन्न भने त तपाईँको काम छैन नि त। पूजा गरेको के फलदायी हुन्छ र? तपाईँ शुद्ध पवित्र त हुनुहोस् न। तपाईँको बुवा आमाले त नि धर्म, हजुरबाहरूले धर्म गरेको थियो, बुवा आमाले गर्नुभयो र पो तपाईँ ठाउँमा आउनुभयो त। तपाईँको जीवन पनि फलोस् फुलोस् जस्तो भयो त, फुल जस्तो। अब तपाईँले संस्कार दिनुभयो भने त तपाईँका छोराछोरी त आहा भन्ने हुन्छन्। विदेशमा हेर्नुहोस् त, दुई चारवटा विवाह गरे पनि मतलब छ त? छैन नि। हाम्रो धर्ममा त दुईटा विवाह गर्न होइन, एउटा पनि विवाह गरेर लोग्ने छोडेकीलाई हामीले गन्दैनौँ, अथवा लिभिङ टुगेदरमा बस्ने लभ गर्नेहरूलाई पनि मैले चाहिँ गन्दिनँ, किनभने म शुद्ध पवित्रता हो। म जस्तै पवित्रता मान्छे मैले खोज्दछु नि त। एउटा मात्रै विवाह गरेर लोग्ने स्वास्नी छन्, पर स्त्री र पर पुरुषसँग सम्बन्ध छैन भने, गर्दैनन् भने ती मेरा लागि पवित्र हुन्छन्। तिनीहरू नै हुन् आफ्नो पति भक्त र पत्नी भक्त बन्नुपर्छ। दुईजना श्रीमान श्रीमती कथा सुन्ने के? अब श्रीमद् भगवत गीता आफ्नो जिउने कला हो त्यो। श्रीमद् भगवत गीता भनेर युट्युबमा सर्च गरिहाल्दा भेटिन्छ। धर्मक्षेत्रे कुरुक्षेत्रे, त्यहाँ के के युद्ध, कस्ता कस्ता कुराहरू भए, कसरी इतिहासका कुराहरू छन्। तर श्रीमद् भागवत गीता भनेको कथा हो श्रीमद् भागवत। अब त्यहाँ त पढेर सकिँदैन, 7 दिनमा यति लाख दिनुपर्छ अनि मेरा यतिजना मान्छे छन्, यति पैसा पुर्याउनुपर्छ भनेर भागवत वाचिका र वाचकहरूले पैसाको कमाउ धन्दा गरिरहेका छन्। तपाईँहरू भन्नुहुन्छ मेरो गुरुले मेरो माताले कस्तो मिठो कुरा गर्नुभयो। लेडिजहरू त आसनमा बसेर त गीता भन्न मिल्दैन नि, श्रीमद् भगवत गीता। तर आइमेहरू भटाभट पढिरहेका छन्। आइमेहरूलाई के भनिराख्नु पर्यो र? आइमेहरू त महिनामा एकचोटि मिन्स हुन्छन्, नछुने हुन्छन्, अनि भन्छन् तिनीहरू नै मैले पाठेघर फालिसकेँ। पाठेघर फालेको हो कि होइन त सार्वजनिक रूपमा उपचार गरेर हामीलाई देखाउनुपर्छ, हाम्रो आँखाले देख्नुपर्छ, अनि मात्रै बिलिभ हुन्छ। म मिन्स हुन्छु, 3 दिन घाम हेर्दिनँ नि त। म सूर्य अग्नि देवता बत्तीको रूप हो, स्वरूप हो अग्नि, हामी सूर्यको पूजा गर्छौँ, सूर्यलाई जल दिँदैनौँ त। अनि भन्छ फेरि मान्छेहरू पाप गरिरहेछ, म पो गर्दिनँ त, हजुरहरू त काममा जानुपर्छ, जानुहोस् न। बुझ्नुभयो नि? 4 दिनबाट जुरुक्क उठ्छु, खाने हो, बस्ने हो, आराम गर्ने हो। यो जुन घरमा अहिले म छु, यो घरमा नानी मिन्स बार्दिरहेछिन्। पहिला चाहिँ के हो कसो हो लागेछ तिनलाई। बार्दै गएपछि उनको जिउमा शान्ति फिल भएछ। यो त राम्रो कुरा रहेछ, बार्न पर्ने रहेछ, यसले त शरीरलाई शान्त दिन्छ। जस्तो मिन्स हुँदा त किचनमा जान भएन, भाँडा उचाल्न भएन, भाँडा मस्काउनु भएन, आराम गर भनेको हो नि त। छाउगोठ प्रथा हो। ए बहिनी तिमी मिन्स भएछौ, अलि पर जाऊ, तिमी ठिक लागेन मलाई, नछौ भन्न खोजेको होइन, आराम गर मात्रै भनेको हो नि त। यहाँ त मान्छेले के भन्छन्, हेपो उ गरौँ, म मिन्स हुन्न र मैले तपाईँलाई हेपिराख्नु पर्यो? मिन्स त जो पनि भइहाल्छ नि, म पनि मिन्स हुन्छु। अब म माताजी हो, मिन्स हुन्न, मेरो देउताले दिँदैन भनेर पत्याउनुहुन्छ तपाईँहरू? यो त प्रकृतिको कुरो हो नि त। अब एउटा कुरो पनि म यहाँ अर्थ बताइदिन्छु। मिन्सुरेसन भएको रगत यो यहाँ राखौँ एउटा पातमा, अनि यहाँ अलिकति काटेर एउटा रगत यता राखौँ, यो हात काटेको रगत। मिन्सुरेसनको विष हुन्छ, विषादी हुन्छ, केमिकल जस्तो जस्तो विष मिसेको जस्तो विष, के विष, विष खाएर विष पोइजन मान्छे मर्छ नि, आत्महत्या गर्छ नि, हो त्यस्तै हो यो रगत, मिन्सुरेसनको ब्लड। अब हाम्रो अर्को हातमा जो निस्किएको रगत हुन्छ, यो रगत भनेको चाहिँ हाम्रा लागि हाम्रो स्वस्थ रगत हो। यो विषादी भयो। अब सुन्नु, पातमा राख्ने रगत एउटा मिन्स भएको रगतको थोप हो, अर्को यताको अर्को थोप। अनि हामी कम्मरमा हात लगाएर हेर्ने कि कुर्सीमा बसेर हेर्ने, त्यहाँ झिँगा आएर त्यो रगत खान्छ। त्यो यताको रगत खाएर झिँगो हुर्र उड्छ, तर उताको मिन्स भएको रगत खायो भने झिँगो पर्लकै मर्छ। यो चेक गर्नु होला तपाईँहरू। मैले त आफैले चेक गरेको कुरा फलो गरेर म तपाईँलाई जनाउँदैछु। किन भन्नुहुन्छ मैले हात काट्नुपर्छ र? ऊ खसीको त्यो रगत खाने, त्यो यसो खसी कुखुराहरू काटेको ठाउँमा र झिँगा भन्किराखेको देखिन्थ्यो म कलेज पढ्दाखेरि। म मुख छोपेर हिँड्थेँ, राँगाहरू के के जाति काट्नेहरू त्यो बजारमा हुन्थ्यो, खाइराखेका हुन्थे, तर ती कहिले मरेको मैले देखिनँ। तर रगत मिन्स हुँदा जो हामी आफ्नो बाबुआमा बाउ दाजुभाइले टोइलेट गर्ने ठाउँमा जानु हुँदैन थियो नि त। हाम्रो पालामा त एउटा छुट्टै खाल्डो बनाइन्थ्यो, त्यहाँनिर मिन्स गर्दा बिचरा कमिला पनि लटपटिएर मरिरहेको हुन्थ्यो। त्यो मिन्स हुँदाखेरि जहाँ चाहिँ पिसाब फेरिन्थ्यो नि दिदी, त्यो माटो पनि खुइलिएको हुन्थ्यो, त्यो माटोले कलर फेरिसकेको हुन्थ्यो। यो कुरा याद गर्नुहोला, महिलाहरूको पिसाब पनि, महिला न पुरुष पिसाब पनि विष हो। त्यसले गर्दाखेरि यो चिज अलिकति गम्भीरै छ। तर मान्छेहरूले कहाँ गम्भीर मान्छन् र बुवा दाजुभाइ छुनु हुँदैन, अब व्रत त गरेको हो भने छुनु हुँदैन। जनैसँग रिलेटेड कुरो छ। तपाईँको पेट दुखो, पाठेघर सम्बन्धी समस्या भयो, टाउको दुखो, वाकवाकी लाग्यो, जनै मन्त्र जपेर श्रीमान तपाईँका पतिहरूलाई छोराहरूलाई जप्न लाउनुहोस् न, चटक्कै निको हुन्छ। के को माता पिता जानु पर्यो तपाईँले, फुकिदिनुहोस् न भनेर अहिलेको भ्रमतिर जाने हो त? फुकेर कहाँ निको हुन्छ त तपाईँलाई? कुरा अर्कै छ अनि फु गरेर फुकेर निको हुन्छ त? त्यसले गर्दाखेरि पोजिटिभ थिङ्किङ गर्ने। भविष्यवाणी जन्मिँदै आएको हो, तपाईँको के के लेखेको थियो, अस्ट्रेलिया जाने मेरो जन्मिँदै थियो, गालामा हात नलाउनु। मेरो 7 महिनामा म जन्मेको हेर्नुहोस् होइन, म 7 वर्षको उमेरमा मैले प्राप्त गरेँ। विश्व भ्रमण गर्छौ बाबा तिमीले भनेर मलाई भगवान् शिव र सरस्वतीको रूप मलाई देखा परेको थियो। नभन्दै म विश्व भ्रमण त गरिसकेँ, पुगिसक्यो, अब मलाई पुग्यो, हजुर नमस्कार भन्नुपर्छ। तर मेरा फ्यानहरू पनि उत्तिकै भेटेँ। म ठग भएको भए त जेल जान्थ्यो होला नि त, कुनै केस लाग्थ्यो होला नि त। मैले कहाँ ठगेँ त, मेरो काम पो गरेर खाँदैछु त। तपाईँले मलाई 100 रुपियाँ दिनु होला, 200 दिनु होला, तपाईँले मलाई गिफ्ट दिनुहुन्छ नि त, मैले नलिनु त। 5 रुपियाँ दिनु होला, के मैले ए बहिनी पुगेन अझै 2000 देऊ न भन्न मिल्छ त? मिल्दैन नि। तिम्रो काम बिगारिदिन्छु 200 थप भन्ने हो त। मैले बिगार्दा बिग्रिने कस्तो हो त? बिगार्दा बिग्रिने होइन दिदी। तपाईँले मलाई नराम्रो सोच्नुभयो भने तपाईँलाई घाटा हो नि त, मलाई हुँदैन नि। मैले तपाईँलाई नराम्रो सोचेँ भने मलाई घाटा हुन्छ। त्यसैले सबैलाई राम्रो सोच्नुपर्छ, पोजिटिभ थिङ्किङ राख्नुपर्छ। कुरा बुझ्नुभयो? नेगेटिभ भयो भने त त्यो मान्छे पागल बन्छ छिटै, त्यो मान्छे कहिल्यै उँभो लाग्दैन। म अहिले अस्ट्रेलिया आएको छु, यहाँको 100 रुपियाँ गर्ने हो नि त, के को नेपालमा 10,000 गरेर हुन्छ र? नेपालमा 10,000 कहाँ आउँछ र? अस्ति मैले फेरि यो कुरा जोड्यो भन्ला मान्छेहरूले, आलु कति रुपियाँ किलो पर्छ, मलाई आलु मनपर्छ, एभोकाडो मनपर्छ। अनि हेराउन आउनेले पनि लिएर आउनु हुँदो रहेछ त्यो अरू अरू सुन्तोला स्याउहरू, मलाई त पटक्कै मन पर्दैन, यहाँ मलाई भेट्न आउनेले त्यही लिएर आउनु हुँदो रहेछ। अरे बाबा परै गन्ध आउँछ। अनि एभोकाडो भएको भए त म एउटा एभोकाडो खाएँ, खाना पनि खानु पर्दैन, त्यसले त तागत दिन्छ मलाई 15 दिनसम्म। म मोटाएर गाला पनि लागेका हुन्छन्। अनि माताजी अस्ट्रेलियाबाट नेपालको एयरपोर्ट पुगेपछि त्यहाँ त पत्रकारको त अलि उ नै हुन्छ, ओ माताजी अस्ति त गाला थिएनन्, के के खाएर आयो भन्यो भने अस्ट्रेलियाको हावापानी पनि खाइयो, मान्छेले मिठो भोजन पनि गराउनु भयो, अनि एभोकाडो खाएर हजुर भाइ पत्रकारजी दाई भन्न त पाइन्थ्यो। आज आएको 13-14 दिन भयो, एउटा मात्रै एभोकाडो खाइरहेको छु।
अनि नदुब्लाएर के हजुर ल भन्नुहोस् त। अब यस्तो छ, कोही आउँदै हुनुहुन्छ भने चाहिँ एभोकाडो बोकेर आउनुहोस् है।
मैले ल्याउँथेँ नि।
मलाई अब यहाँ दिदीहरूले अर्कै चिज ल्याए जस्तो छ, एभोकाडो छैन आज। अब शुक्रबार भन्दै हुनुहुन्छ, अब शुक्रबारदेखि चाहिँ म खुरु खुरु एभोकाडो खाने भएँ हजुर।
शुक्रबार।
हेर्नुहोस् त कति रुपियाँ डलर पर्छ भनेको, धेरै पर्छ माताजी, 2 रुपियाँ जति भने एकजनाले
दुई हो, दुई दाइ।
एउटा दानालाई। अनि उनीहरूले के सोचेछन् दिदी भने, नानी नेपालको हिसाब गरेछन्, कस्ता नेपालीहरू। मसँग 100 रुपियाँ छ म दिन्छु नि, ल्याइदेऊ न भन्दासम्म ल्याइदिएन। पर्दैन माताजी अहिले हामी ल्याइहाल्छौँ नि भने, तर कस्तो लोभ गरेका होलान्, म छक्क परेँ। बरु त्यो स्याउ किलोको किलो बोकेर आएछन्, म त स्याउ त दिन पनि सक्दिनँ। हेर्नुहोस् न, भोकै लाग्यो भने त गम गम खानु पनि पर्ने होला, फेरि बिहानदेखि ड्युटीमा जान्छन् नि, भोलिदेखि उठेर जे छ त्यही खानुपर्ने नि स्थिति होला फेरि। अब कोही हुँदैन नि, कसो गर्नु, कहाँ छ ग्यास बाल्न आउँदैन हजुर। फेरि केपी बालाई चाहिँ यहाँ ल्याउनु पर्ने रहेछ है, पूर्व प्रधानमन्त्री केपी बालाई। घर घरबाट पाइपलाइन पाइपलाइन भन्थे, यहाँ त्यस्तै पाइपलाइनै रहेछ हजुर, यहाँ त ग्यास त रहेन रहेछ त। जान्दिनँ म खिटिक्क कसरी बनाउने हो, सलाई कहाँबाट पार्ने हो, घरमै त नजान्ने मान्छे यहाँ वनमा आएर जाँदछु त अनि। अब कति कति बेला त इन्टरनेट पनि यहाँ ल्याङल्याङ गरिरहेछ, अनि फोन छैन कसो छैन, त्यसैले गर्दा अप्ठ्यारो छ। केटो किन आत्तियो अब। त्यसैले अब तपाईँहरूलाई दुब्लाउनु छ भने एउटा दबाई भन्दैछु है, सुन्नुहोस् है साथीहरू। दुब्लाउने मन छ भने यहाँ दुब्लाउने एक दुईजनालाई रहर होला, अरू त मोटाउन नै रहछ। सुन्नु सुन्नु बसेर ल ठिकै छ, एभोकाडो पनि ल्याउन लाउने हो कि त्यतैबाट, ल ल ठिकै छ।
घरतिर गएर काम आउने।
अनि सुन्नु त, दुब्लाउनु मन छ भने हरियो मकैको जुङ्गालाई भकभकी उमालेर पकाउने। एकछिन यहाँ सुन्नु है, हरियो ओके होइन, अब त्यहाँ नछुने भयो नि त।
बिहान ल्याउनु जानु लाग्दैन, अर्को ल्याउँछ भने बोलाउँछु।
ओके, हरियो मकैको जुङ्गालाई यति यति जुङ्गालाई मजाले पानी तताउनेमा हाल्ने, त्यसपछि भकभकी उमाल्ने, त्यही चियाको रूप जसरी खाने, त्यसले काम गर्छ। पिसाब सम्बन्धीका रोगहरू के भन्छ, ब्लड प्रेसरदेखि लिएर यी सबै कुरा कन्ट्रोल, किडनीमा स्टोन भएको सबै पिसाबबाट जान्छ, पोस्टेजका बिरामीहरूलाई पनि ठिक गर्छ, सिस्टहरू छ पाठेघरमा, सिस्टहरू छ भने त्यसलाई पनि फुटाएर फालिदिन्छ। यति धेरै काम गर्छ यसले। ढाड दुख्ने समस्या पनि त्यसले पनि ठिक गर्छ। तर त्यसको साटो चिनी चिया नखानु होला, मकैको जुङ्गा खाँदाखेरि बडो फाइदा गराउँछ। यो कुरा पनि मध्यनजर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु है साथीहरू। अब भविष्यवाणी भनौँ भने यहाँ कहाँ के भयो भन्छन्, चोरहरूका कुरा के गरिराख्नु पर्यो, कलाकारका कुरा कसले सुन्छ, सविता माताका कुरा कसले सुन्ने। अब कलाकार बिना त एक गीतमा त म त म्युजिकमै बस्छु, अहिले पनि मेरो कानमा गीत गुन्जिरहेछ, हेर्नुहोस् त। अब यस्तै छ कुरो हेर्नु साथीहरू। अब यहाँ अस्ट्रेलियामा चाहिँ मैले अब अपार्टमेन्टमा त म अहिले छु, अहिले चाहिँ अब अरू अपार्टमेन्टमा भए म बस्दिनँ, साह्रै डर लागिरहेछ। धेरै पो छु त, 25-24 तला माथि छु, यसो तल हेरेको त कम्मरमा हात लाएर साथी हो म त थर्कमा नै भएँ। तर फेरि दुबई जाँदा त योभन्दा ठुलो अपार्टमेन्टमै बसेको थियो, अलिकति अप्ठ्यारै भएको थियो। हङकङमा झन् धेरै डराएको थिएँ, 127 हो कि 25 हो कि 14, 114 तला माथि, बाफ्रे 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 ज्वरो आएको थियो। तर यहाँ आज ज्वरो चाहिँ आइहालेको छैन है साथीहरू, त्यस्तै छ। अब रमाइलो रमाइलो नै छ। तर यसो यहाँबाट हेरेको त सानसाना घर कति राम्रा चटक्क पर्या पो घर छन्। त्यस्तो घरमा बस्न पाए त आनन्दै हुन्थ्यो नि। सट्ट यसो हेरो, फुल वरपर रुख रोप्या छ अगाडि, सुगन्धित होइन, अक्सिजन आउँछ, प्राप्त छ। त्यस्तै गर्दाखेरि हेर्नुहोस्, देश भनेको यस्तो हुनुपर्छ। अस्ट्रेलिया शान्तिको देश हो, सुख एकदम। धेरै नेपालीहरूले यहाँ त गरिब पनि कहाँ त्यसरी खान नपाएर रोडमा हुन्नन् रे। यहाँ त गरिबलाई व्यवस्थित गरिदिएको हुन्छ सरकारले, गाडी गरिबको हुँदो रहेछ, बरु घर हुँदैन पैसा उनीलाई दिएको हुन्छ अरे सरकारले। हाम्रा देशमा त अलिकति धनी भए देख्न नसक्ने, गरिबलाई छि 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 कस्तो डङडङती गनायो, छ्या छ्या लाजले मरे अरे बाबा भनेर हिँड्छन् हौ धनीहरू। अनि यहाँ घर उसको सुन्नु न, लोभले मरिआट्छ, मरिहत्ते गर्छन्, एउटा चिया खुवाउन सक्दैनन्। गाडी चाहिँ हुन्छ, आफ्नो घर छैन, देखाउने के नेपालीहरू उहाँ नेपालमा नि। नरिसाउनु गाडी भएकाहरू, म त यस्तै छु। ल हजुर, यसो भन्दै अब हेरेर साथ दिनुभयो, कस्तो लाग्यो, रमाइलो कुराकानी गरियो। यत्तिका बेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म तपाईँहरूबाट बिदा हुनुपर्छ होला। अब चाहिँ धेरै राति भइसकेको अवस्था जानकार गराउँदै अस्ट्रेलियाको राजधानी क्यानबेराको ओडन भन्ने ठाउँमा छु। अब यहाँबाट भोलि पर्सि कता कहाँ पुगिन्छ थाहा छैन, चाँडै मेलबोर्न आउँदैछु, यो पनि जानकारी गराउँदछु। र मेलबोर्नमा धेरै नेपालीहरू दिदीबहिनीहरू छुट्टी बिदा लिएर माताज्यू के हो कसो हो, कहिले भेट्ने होला नि, तपाईँलाई कहिले घुमाउने हो, मेरो छुट्टी सिद्धिन लाग्यो, छिटो आउनु पऱ्यो भनेर हैरान गरिसक्नु भएको छ। तर अब यो क्यानबेरामा पनि त यहाँका दिदीहरूले यसो घुमाउनु होला, फोटोसोटो खिच्नु पऱ्यो, गएको थिएँ भनेर नचाहिँदो कुरो भन्ला नि त। अहिलेको 20 वर्षपछि मान्छेलाई देखाउनु पर्ला। अब फेरि आइन्छ कि आइँदैन टुङ्गो छैन, जे जे हुन्छ समयले बताउला भन्दै यतिका बेरसम्म साथ दिनुभयो धन्यवाद भन्दै माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सविता आचार्य 1,85,000 फलोवर्स गरिहाल्नु, फलो गरिहाल्नु। फलो गर्न मिलेन भने थ्री डटमा जानु, मेरो प्रोफाइलमा जानु, त्यसमा थ्री डट आउँछ राइट साइडमा, त्यसमा गएर एड गर्न पनि मिल्छ, एड गर्न नबिर्सिनु होला भन्दै एड मात्रै गरेर हुँदैन, म्यासेज पनि टिङ टिङ पठाइदिनु होला है त। मिस you, love you के के भनेर पठाउनु पर्छ भन्नुहोस् न, भन्न त रिप्लाई गर्ने काम मेरो हो नि होइन। अस्ति एउटाले लभ you भने पटक पटक के खालको नापिएकी माता रचिन् भनौँ एउटा, त्यसको लभ युलाई मैले सेम टु you भनिदिनु पर्ने, मान्छे मन पर्नु परेन भने त्यसैले हुन्छ कुरो भाइ। ल त यति भन्दै अब म चाहिँ बिदा भएँ। हस् त, नमस्ते, बाई बाई, गुड नाइट सम्पूर्णलाई, गुड नाइट है हजुर, नमस्ते। ल हेर्नुहोस् यहाँ भक्तहरूको गुड नाइट, बाई बाई।